What's up gang, welcome welcome. म आइसकेँ, ट्यान ट्यान, म आइसकेँ त। अनि तपाईँहरूको मात्रै प्यारो, जेसुकै भन्नुहोस्, मलाई त्यो केही मतलब छैन, प्यारो नप्यारो होइन, एकदम फिट एन्ड फाइनमा उपस्थिति भइसकेपछि तपाईँको प्यारो एकदम होइन दामी। अब के भन्ने, अब तपाईँहरू दामी ठान्नुहुन्छ कि कमेडी ठान्नुहुन्छ कि के, म त्यो मलाई केही थाहा भएन त। अनि म आइसकेँ त नि ग्याङ, 6 दिनपछि तपाईँहरूको सामु प्रकट हुन्छु म होइन। सो त्यति बेलासम्म चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। र आजको new day with the new vlog, के कस्तो हुनुहुन्छ? फिट एन्ड फाइन नै हुनुहुन्छ होला मेबी मेरो युट्युब फ्यामिलीहरू। अनि म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि म चाहिँ आज हेर्नु कुन कस्तो ठाउँमा आएको छु, लभली ठाउँमा आएको छु त। हेर्नु न, यो त गुम्बा हो, सानो गुम्बा होइन। सो यहाँबाट नजारा नै एकदम बबाल, झकास, एकदम झकास देख्न सक्नुहुन्छ, यस्तो छ है। अनि त्यसपछि अनि म त लभली एकदम फिट एन्ड फाइन नै छु के। अनि हेर्नु न गुम्बा लभली छ नि त, लभली छ त। अनि यो चाहिँ के को बोर्ड भन्थ्यो कि यसलाई बिर्सेँ मैले। हेर्नु न यो फ्ल्यागहरू कस्तो लभली लाग्छ मलाई। अनि त्यसपछि भ्लगमा चाहिँ भ्यू जा गएको छैन, अलि टेन्सन लागेको छ, नत्र सर्ट भिडियोमा चाहिँ के के हानिरहेको छ, सो खुसी लाग्छ। अनि लाइक कमेन्ट पनि गरिराखिदिनु होला, अनि सब्सक्राइब पनि टक्क होइन। सो अनि म आइसकेँ त। अनि तपाईँहरूको एक मात्रै प्यारो लभली सुभाष सुनार भ्लग्स। अनि सो यो ठाउँलाई चाहिँ कपन भन्छ। म चाहिँ आज एकदम चिल पारामा एक्लै एक्लै घुम्न आएको छु कि। अनि आज चाहिँ किन एक्लै आयो भन्दा चाहिँ माइन्ड फ्रेस, अनि साथीहरूसँग मात्रै कति हिँड्नु होइन, एक्लै पनि यसो इन्जोय गर्नुपर्छ होइन, त्यही भएर चाहिँ आएको म। अनि हामी चाहिँ भाइहरूले, अनि यहाँ चाहिँ स्कुल रहेछ, यो के स्कुल भने चाहिँ मलाई थाहा भएन यार। लभली छ त नि, ठुलो रहेछ क्या, त्यस्तै संस्थागत स्कुल होला मेबी। अनि यहाँ चाहिँ यस्तो छ है, जस लभली छ ठाउँ, हेर्नु न। सिनेमेटिक त दिनु पऱ्यो तर अहिले दिन्छु। अनि यहाँबाट भ्यू पनि एकदम लभली फिट एन्ड फाइन नै छ कि, हेर्नु न। अनि मलाई जहाँसम्म लाग्छ आजको भ्लग चाहिँ छोटो मिठो हुन्छ होला। र यहाँनिर चाहिँ के हो, आडु बखडा रहेछ। हेर्नु न यस्तो छ क्या यहाँ चाहिँ। यो कस्तो हो, घुमाउन मिल्छ त, यस्तरी घुमाउन मिल्छ कि यसलाई चाहिँ टक्क। सरर यो चाहिँ त्यो लाएर रहेछ कि, त्यो के भन्छ यो बिर्स्यो, के भन्थ्यो मैले बिर्स्यो। दामी हो, लभली सही हो। अनि त्यहाँ फोटोहरू छ, फोटोहरूमा पनि ताला लगाइदिनु भएको रहेछ। यो ताला लाउनुको रिजन चाहिँ होइन, अब अहिलेको मान्छेहरू चाहिँ फेरि यस्तो चिजहरू चाहिँ भत्काइहाल्नु पर्ने, जे गरिदिइहाल्नु पर्ने, ड्याङडुङ हुन्छ कि, त्यही भएर चाहिँ अनि नकोरोस् नहोस् भनेर चाहिँ टक्क उ गरेर राख्यो होला कि, ताला लगाएर राख्यो होला। अनि त्यहाँनिर भाइहरू त्यहाँ उ गरिरहेको छ। भाइ भाइ एउटा देऊ न मलाई नि, एउटा देऊ न, एउटा देऊ न, एउटा हो यसो चाखिदिउँ भने अब टिक्नै सक्दैन रहेछ भाइ। अनि त्यही हो, अनि लभली देश पाइन्छ। अनि आजको भ्लग चाहिँ छोटो मिठो हुन्छ। आज चाहिँ म एकदम अब लभली भन्ने कि के भन्ने त, अब त्यो अब हजुरहरूले उ गर्नु। यस्तो ठाउँहरू त अनि छुटाउनै भएन त। अनि म तपाईँहरूलाई चाहिँ आज म एकदम ज्ञानको कुराहरू चाहिँ बाँड्न आएको हो। अनि आजको भ्लग पनि त्यति साह्रो लङ हुन्न। सो अनि यहाँबाट चाहिँ भ्यू पनि एकदम बबाल देखाइरहेछ होइन। अनि यहाँबाट यस्तो भ्यू छ होइन। यहाँनिर चाहिँ उ छ, धरहरा छ, तपाईँहरूले देख्नु हुँदैन होला। हेर्नु न, लभली छ त जे होस् है।
सही छैन त भ्यू, बबाल हो त नि। अनि यहाँ चाहिँ यो सानो गुम्बा ठिक्कको होइन, मर्मत हुँदै रहेछ, लभली हो। अनि त्यसपछि अनि यहाँ फुलहरू छ, अनि यहाँ चाहिँ घर मर्मत हुँदै रहेछ। अनि भ्लग चाहिँ किन आउँदैन भने डेली चाहिँ अब अहिले त स्कुल टाइम छ, अब एक्जाम पनि आउनु लागिसक्यो, तयारी गर्नुपर्छ। अब ठ्याक्कै त भन्ने बित्तिकै आउन्न, शनिबार शनिबार आउँछ मेबी। साथ सपोर्ट चाहिँ वाइल गरिदिनु होला। आउने दिनहरूमा चाहिँ म राम्रो राम्रो भिडियो, त्यो अब इन्टरटेनमेन्ट होइन, सब दिने कोसिस गर्दैछु। र अब दिन्छु नै, दिन्छु नै। त्यो भन्नै पर्दैन त अनि, भन्नै पर्दैन। भ्लगमा त म यति क्रेजी छु नि, अब त्यो कुरै छोडिदिन्छु। बरु मलाई पढ्न मन लाग्दैन होला, त्यो भ्लग गर्न त यस्तो क्रेजी, आमा कुरै छोडिदिन्छु। अनि अहिलेको भाइ बहिनी अथवा दाइ दिदी सबलाई के अहिले चाहिँ त्यति साह्रो पढ्नुमा इन्ट्रेस्ट हुन्न के, 100%मा 40% होला कि पढ्ने, त्यस्तो क्रेजी क्रेजी टाइपले पढ्ने त्यस्तो होला नि होइन। तर मलाई चाहिँ त्यति साह्रो इन्ट्रेस्टै छैन कि पढाइमा, किन किन आमामा। कोही बेला चाहिँ फेरि होइन झल्यासो सम्झिन्छु नि, फेरि होइन पढ्नुपर्छ भन्ने हुन्छ, एकछिनपछि फेरि खुलित्तै के त्यो हराउँछ नि। कसरी कसरी पढ्ने त्यो केही आइडिया दिनु त मलाई, खतरा पढिदिन्थेँ त म। अनि मैले यो वर्णन गरिरहनु पर्ने कुरा त होइन, तर पनि झल्यासो हेर्छु कि अनि वर्णन गर्न मन लागिहाल्छ कि आफ्नै ऐना त्यो 10-12 चोटि ऐनामा हेरिरहँ जस्तो लाग्ने कि। कस्तो क्रेजी होइन, स्माइल हेर न कस्तो लभली होइन। दुई तिनजना त कस्तो फ्यालालाई भइसक्यो होला त नि, बेहोसै भइसक्यो त, हेर न ऊ। ल हेरिरहनु एकछिनसम्म म हेरिरहन्छु है, धेरै नै होइन लफरलाई। त्यही हो ग्याङ। अनि त्यस्तै हो, दुःख सुख भइरहन्छ जिन्दगीमा होइन, गर्नुपर्छ क्या। दुःख भयो भन्दैमा त्यो हार खाइदिइहाल्ने, त्यो अब दुःख गर्नु चाहिँ पर्छ any time, any time, any time. त्यो दुःख गर्न त छोड्नै भएन त्यो कसम। हेर्नु यो आन्टीले पनि कति दुःख गरिरहनु भएको छ आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारको लागि होइन। उहाँले पनि कति मिहिनेत गर्दै हुनुहुन्थ्यो आफ्नो छोराछोरी पढाउन, आफ्नो अब त्यो के भन्छ अब त्यो घर गृहस्थी चलाउन कति मिहिनेत गर्नुपर्छ आमा बाउले होइन। त्यही हिसाबले बुझेर चाहिँ छोराछोरीले नि आमा बाउको लागि गर्नुपर्छ होइन। कस्तो दामी आमा, साँच्ची भने आफू। अनि अहिले त अहिलेको जेनेरेसनमा चाहिँ अब बाउआमालाई त्यो वृद्धाश्रममा गएर छोडिदिने त्यस्तो है, आमा कस्तो भएर आएर कस्तो दुःख लाग्छ मलाई त, मनै कस्तो चडक्क हुन्छ क्या, कस्तो हुन्छ, कसरी गर्न सक्छ होला कि मान्छेहरूले है, आफ्नो जन्म दिएको बाउआमा होइन, बाउआमालाई कसरी छोड्न सक्छ क्या, त्यसरी वृद्धाश्रममा लगेर कसरी कसरी छोड्न सक्छ? कस्तो गाली दिन्थेँ म अलिक ठुलो भए भए त, कसम त्यो मुद्दै हालिदिन्थेँ कि। अनि मेरो त त्यति पावर नै छैन, केही छैन त मसँग, मैले गर्न सक्ने त केही होइन। भाषण दिएर मात्रै नै अब लागु हुने होइन, नीति नियमहरू बनाउँछ त्यो लागु भएको छैन। झन् मैले बोलेको के लागु हुन्थ्यो त, कसले मान्छ र म नि किन बोले होला हौ। तर पनि म बोल्न छोडिदिनँ कसम। त्यो अब ज्ञान त आफू आफूमा भएको प्रतिभा, आफूमा भएको कला होइन, बोल्ने शैली तरिका, कसम त्यो म छोड्दै छोड्दिनँ। दामी बटन बटन दिन्छु कि, यस्तो स्पिड गरेको होइन, त्यो मिसिन पनि त्यो त्यति साह्रो त्यो चल्दैन होला क्या, मेरो बोली चल्छ म्या कसम। क्रेजी हो मान्छे म त। सुरु सुरुमा पो बोल्न आउँदैन थियो, अहिले चाहिँ त्यही हो ग्याङ। अनि खानासाना भयो कि नै? मैले त खानासाना खाएर आयो, आएर अब टक्क आज चाहिँ एकदम लभली तरिकाले हजुरहरूलाई ज्ञान दिन आयो कि म। अनि यतिको थोप्स यतिको लुक्स भएको केटा त कहीँ पनि पाउँदैन त अनि तिमीहरूले त। नानीहरू हेरिरहँदा नि त्यो अल्छी लाग्दैन कि, हेरिरहँ जस्तो थोपडै कसम त्यस्तै लाग्छ होला त नि। त्यो ग्याङ के भन्नु र त अनि यता नि बाटो होला तर छैन कि हो कि छ? न बाटै छैन त अनि। यो चाहिँ के स्कुल हो त अनि, मैले बुझ्नै सकिनँ त। स्कुल छ र छ, के स्कुल मलाई थाहा नै भएन। त्यो होला के संस्थागत स्कुल जस्तो लाग्थ्यो, किनकि भाइ बहिनीहरू अझै पनि हुन्छ, आज शनिबार हो नि त, तर पनि यहाँ खेलिरहनु भएको के हो कुरा, मैले केही बुझ्नु सकेको छैन साँच्ची होइन। अनि म पनि यसरी नै एक दिन यो प्लेन छ नि प्लेन, म पनि यसरी एक दिन नेपाल छोडेर जानुपर्ने हुन्छ। त्यो नेपालमा बसेर केही काम छैन।
त्यो कामै छैन त अनि त्यो भ्रष्टाचार नेताहरूको यो राजनीति है। कस्तो रिस उठ्छ हो मलाई त कसम, त्यो थुन्दिहाल्छ ल र, नत्र म यस्तो गाली दिन्छु नि, मलाई पनि थाहा छ नि त्यो। यस्तो धोबी मुख छाडिदिन्छु नि नेताहरूलाई, त्योहरूलाई कसम यस्तो बवाल मुख छाडिदिन्छु, त्यो सुनेरै ढल्थ्यो कि बरु। त्यस भाइ हेलो हेलो हेलो, कस्तो लजाइदियो हो क्या। म पनि पहिला सानोमा यस्तै थिएँ कि, लजाइदिन्थेँ कि, कस्तो कस्तो दामी लजाइन्थ्यो। यही ल्याएर बस्छु। कस्तो दामी लाग्छ मलाई। आमामा, म त्यो झर्नामा गएर होइन नुहाउँछु भन्ने सोचेको थिएँ, अनि अलि उ नै आएको थियो कि, फोर्स नै आएको थियो, त्यही भएर चाहिँ म नुहाएन, त्यही हो। अनि त्यसपछि एकदम बवाल यता हो क्या, यता हो क्या, यता देखिरहनु भएको छ नि यो डाँडा, डाँडामा चाहिँ पुग्नु पर्दैन, त्योभन्दा तलतिरै हो, यता साइडमा। यहाँबाट चाहिँ यस्तो छ, यहाँबाट यस्तो डाँडा छ, अनि उतापट्टि चाहिँ त्यो घरहरू छ होइन, त्यही हो। अनि यहाँ चाहिँ कस्तो लागिरहेको थियो मलाई, हाम्रो गाउँमा पनि यस्तै एउटा गुम्बा छ क्या, गुम्बा कतिवटा भने एउटा दुइटा जति छ, अनि त्यहीँनिर आएर बसे जस्तो फिल भइरहेको, कसम कस्तो लभली। हेर्नु न यो फ्ल्यागहरू अझै कस्तो दामी लाग्छ भने मलाई। अब त्यो भ्लग बनाउनुभन्दा अगाडि सोच्दिनँ कि म, सब त्यो भ्लग बनाउँदै गएपछि हुन्छ। अनि त्यसपछि कति कुराहरू चाहिँ त्यो मिस्टेकली बोलेर हुँदो रहेछ कि मैले, साला मेरो मनले त नबोल भने हो त नि, त्यस्तो मिस्टेक बोल्नु हुँदैन भनेर मेरो मुखले बोले त यसलाई फेरि हान्नुपर्ने हो कि कस्तो, त्यो मिस्टेक हुँदो रहेछ। अब त्यो म्यानेज गरिदिनु होला, त्यो माइन्ड नगरिदिनु होला होइन। कुनै अब सबै कुरा त अब कहाँ त्यो सही हुन्छ त नि, कुनै कुनै कुरा त मिस्टेक भइहाल्छ नि। त्यो हड्डी नभएको जिब्रोले जे पनि बोल्छ, जे पनि बोल्छ भन्नाले त्यस्तो त्यो होइन होइन, कोही कोही बेला अब अलि मिस्टेकली बोल्छ, त्यो केही छैन, त्यो म्यानेज गर्नुहुन्छ। मलाई लागिसक्यो, तपाईँहरूले लागिसक्यो त नि। कमी कमजोरीहरू धेरै होला नि मसँग होइन, तर पनि कसम हजुरहरूलाई चाहिँ म भिडियो चाहिँ कमी हुन दिँदिनँ कि कसम, जस्तो आउँछ म त्यस्तै बोलिदिन्छु क्या, नो टेन्सन, नो टेन्सन, सब त्यो नराम्रो चाहिँ बोल्दिनँ, त्यो चाहिने कुराहरू त म सब बोलिदिन्छु त नि। हेर्नु न आन्टीले कस्तो काम गर्दै हुनुहुन्छ, आम्मामा। कस्तो डेन्जर काम गर्दै हुनुहुन्छ यार। कस्तो मेहनत गर्नुहुन्छ है आमा बाउ, आमामा आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि। परिवार भने छोराछोरी हो कि, फेरि मिस्टेक बोल्यो कि मेरो मुखले। जन्मायो, हुर्कायो, बढायो, पढायो, अनि लास्टमा चाहिँ छोराछोरीले अलि अब आमा बाउ बुढो बुढो हुँदै गएपछि चाहिँ हेप्ने, हेला गर्ने, कस्तो मैले देखिरहेको हुन्छु होइन समाजमा। ए लामो यस्तो कस्तो प्लेन पनि अहिले आउनुपर्ने, कस्तो लभली कुरा भइरहेको थियो, साईको डिस्टर्ब हानिदिएर। अनि त्यसपछि के भन्दै थिएँ म, हुर्कायो पढायो है, अनि लास्टमा हेर्दै जान्छन्, बुढो हुँदै गयो, हाम्रो लागि के गरेछ र पहिला भन्ने हुन्छ कि छोराछोरीहरू। अब कस्तो हुन्छ यार, त्यही वाइलै हुन्छ नि। छोराछोरी आफ्नो आमा बाउले चाहिँ छोराछोरीको लागि चाहिँ स्ट्रगल दामी गरे हुन्छ क्या, कस्तो क्रेजी गरे हुन्छ। अब कति छोराछोरीले बुझ्दैन, बुझिदिँदैन के, अनि अहिलेको जेनेरेसनमा चाहिँ अब बुझिदिँदैन, कति कुराहरू चाहिँ बुझ्दैन क्या। उनीहरूलाई चाहियो भने चाहिँ चाहियो चाहियो के, कस्तो हुन्छ भने अलिकति आमा बाउको कुराहरूलाई नि बुझिदिने होइन, छोरा भयो भने त है कस्तो दामी हुन्छ क्या। त अब मैले भनिरहनु पर्ने कुरा होइन, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्दैन कि, त्यही हो। अनि त्यसपछि पछि भएपछि अब बुढाबुढी भइसकेपछि अब वृद्धाश्रम लगेर छोडिदिने, त्यस्तो काम चाहिँ प्लिज नगरिदिनु होला होइन। आमा बाउ भने त भगवान सरी हो, भगवान सरी कसम कस्तो हुन्छ। म आमा बाउ भनेपछि त वाइले के, अब म देखाउन सक्दिनँ कि त्यो, अब आफ्नो मनदेखि गर्ने हो नि त माया भने त, अब त्यो देखाइरहने कुरो नि होइन। Come here. Hello baby. कस्तो लजाइदियो क्या भाइ, आमा। म पनि यस्तै थिएँ कि, लास्ट लगाएपछि म कोहीसँग बोल्दैन थिएँ कि। अब केटीहरूसँग त बोल्न आउँदैन नि, तपाईँहरूलाई थाहा छ नि, केटीहरूसँग त बोल्न आउँदैन थियो मलाई। त्यही कति 15-16 भएपछि केटीहरूसँग अलिअलि बोल्न कन्ट्याक्ट हुन थाल्यो अनि बोल्नलाई। नत्र कहाँ म कस्तो लजाउँथेँ, केटीहरू यसरी हेऱ्यो भने पनि म कस्तो लाज लाएर भुत्तुकै हुन्थेँ साँच्ची। त्यो मैले ढाँटे होइन फेरि, त्यो मलाई त्यो केटीहरूलाई फ्लर्ट गर्न नि आउँदैन, म एकदम सिधा, माया चाहिँ वाइले गरिदिन्छु फेरि म कसम, त्यो लभ परेपछि के जे होस्। अब त्यो कुराहरू त बुझ्नु हुन्छ होला, यत्रो हुनु भइसक्यो, बुझ्नु नबुझे त के अब के वाइले हो त्यो यार। सो ग्याङ त्यही हो, इमोसनल नहुनु नि फेरि, मेरो कुराहरूले रुँदै होला नि फेरि, टिस्यु पेपर लिएर बस्ने कि मेरो भ्लग हेर्नु बेला। कोही कोही बेला चाहिँ म इमोसनलै हानिदिन्छु, कोही कोही बेला चाहिँ अब त्यो कमेडी समेडी सब हुन्छ। त्यो भाइले कसरी यसरी के हेर्दै जाँदै हेर्दै गरेर आएको क्या। सो गइसक्यो। त्यही हो ग्याङ, आजको भ्लग चाहिँ म खासै आज चाहिँ रेस्ट हान्दै हो क्या। त्यो हाम्रो त अब त्यो 9 क्लास पुगेपछि त कस्तो टेन्सन हुन्छ नि आमामा, होमवर्क भन्यो के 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 प्रोजेक्ट हो क्या, कस्तो टेन्सन हुन्छ नि। अनि त्यो मुड फ्रेस गराउनको लागि त्यो म झर्ना जान्छु भन्ने सोचिरहेको थिएँ, अब त्यस्तै त्यस्तै भयो अनि गएन, झ्याउै लाग्यो, जान्छु अब नेक्स्ट टाइमै जानुपर्छ। सब यो भ्यू हेर्दै अब म चाहिँ बिदा लिनुपर्ने हुन्छ। आजको भ्लग म त्यति साह्रो लङ बनाउँदिनँ कि, अब चाहिँ टक्क म घर जान्छु, एडिट सिडिट गर्छु अनि हाल्छु, त्यस्तै त्यस्तै हो। अब मान्छेहरू चाहिँ लास्ट हुन्छ कि खडी हुन्छ मान्छे, हजुरको मान्छेहरू लास्ट हुन्छ कि, त्यही हो रुम। त्यही हो, अब म यहाँबाट निस्किदिन्छु। भ्यू पनि लभली छ, यो ठाउँ चाहिँ कपनको यता साइडमा हो। अनि त्यही हो, आजको भ्लग पनि म यतातिर एन्ड गराइदिन्छु। सो हेर्नु फेरि एकचोटि। त्यही हो ग्याङ, अब च्यानलमा सब्सक्राइब सब गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब सब, त्यो भनिरहनु पर्दैन मैले। सो त्यही नै हो। Thank you for watching this video. लास्टसम्म हेर्नु भयो कि हेर्नु भएन त्यो मलाई केही थाहा भएन। आजलाई चाहिँ भिडियो पनि यति नै हुन्छ, इन्फर्मेसन सानो। आज मलाई मुडै थिएन कि त्यो भ्लग बनाउने, त्यही पनि म हजुरहरूको लागि बनाइदिएको हो। त्यही हो ल, bye bye guys, okay, take care.